Welcome back, हाम्रो न्यू भिडियोमा स्वागत छ तपाईँलाई। आज हामी इसेवा अर्निङको बारे कुरा गर्न गइरहेको छौँ र इसेवामा अर्निङ गर्नु चाहिँ तपाईँले सक्नुहुनेछ। तपाईँले चाहिँ अब तपाईँको जति तपाईँको मेहनत छ त्यति तपाईँले चाहिँ कमाउन सक्नुहुन्छ आज चाहिँ। त्यसको बारेमा चाहिँ डिटेल जानकारी गराइदिन्छु। र यो चाहिँ अर्निङ चाहिँ हामीले चाहिँ एजेन्टहरूको लागि हो। यो इसेवा एजेन्टहरू हुनुहुन्छ भने चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। यदि छैन भने तपाईँ नर्मल युजर हुनुहुन्छ, पर्सनल एकाउन्ट छ भने चाहिँ तपाईँले सक्नुहुन्न। तपाईँकोमा आउन सक्छ, पछि अपडेटहरू आउन सक्छ। र अहिले चाहिँ अपडेट चाहिँ इसेवा एजेन्टहरूको लागि मात्रै छ। र पहिला थियो, अहिले हटाएको थियो पछि, र अहिले फेरि पूर्ण फेरि आइसकेको छ। त्यसको लागि चाहिँ हामी अपडेट, तपाईँको यदि इसेवा अपडेट छैन भने अपडेट गर्नु सक्नुहुन्छ र अपडेट गर्नुहोस् र इसेवा एप खोल्नुहोस्। इसेवा एप खोलिसकेपछि तपाईँले स्क्रोल डाउन गरेर जानुहोस्। तल तपाईँले एजेन्ट सर्भिस देख्न सक्नुहुन्छ। यहाँ एजेन्ट सर्भिस देख्न सक्नुहुन्छ तपाईँले। यो एजेन्ट सर्भिस देख्न तपाईँले cash in, create customer, SIM, merchant, QR छ। तपाईँले यो क्रिएट कस्टमर भन्नेमा देख्न सक्नुहुन्छ। यो क्रिएट कस्टमर भन्नेमा चाहिँ हामी चाहिँ यो क्रिएट कस्टमरको बारेमा चाहिँ डिटेलली जानकारी गराउँछु। र क्रिएट कस्टमर भनेको चाहिँ तपाईँले एकचोटि ट्याप गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ। र यो क्रिएट कस्टमर भनेको चाहिँ तपाईँले चाहिँ अब इसेवाको एजेन्ट भइसकेपछि तपाईँले अरूलाई चाहिँ इसेवा आइडी खोलिदिनु भयो भने चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्छ। यहाँबाट तपाईँले एकजना बराबर रु 25 रुपियाँ कमाउन सक्नुहुन्छ। तपाईँले अब जति धेरै धेरै तपाईँले आइडीहरू बनाइदिनु भयो, इसेवाको अरू कसैको आइडी बनाइदिनु भयो, तपाईँले त्यति नै धेरै तपाईँले कमाउन सक्नुहुन्छ। भेरिफिकेसन गर्नुपर्ने हुन्छ। र तपाईँले चाहिँ यहाँ तल एड देख्न सक्नुहुन्छ। यो एडमा तपाईँले एकचोटि ट्याप गर्नुहोस्। यसरी गरेर तपाईँले यो माथि मोबाइल नम्बर देख्न सक्नुहुन्छ। मोबाइल नम्बरमा तपाईँले मोबाइल नम्बर हाल्नुहोस्, कसको नम्बर खोलिदिनु, mobile number, full name, gender हालेर प्रोसिड गर्नुहोस्। यसरी प्रोसिड गर्दै गर्दै तपाईँले चाहिँ पूर्ण सबै तपाईँ नागरिकताको फोटोहरू सबैले खिचेर तपाईँले सबैले डिटेलली जानकारी हालेर तपाईँले चाहिँ यसरी क्रिएट गरिदिनु भयो भने चाहिँ तपाईँको चाहिँ एकजना बराबर 25 रुपियाँ पाउन सक्नुहुन्छ। र तपाईँले दिनमा 4जना गरिदिनु भयो भने पनि रु 100 रुपियाँ कमाउन सक्नुहुन्छ दिनको। र तपाईँले जति धेरै गर्न सक्नुहुन्छ त्यति तपाईँले पैसा अर्निङ गर्न सक्नुहुन्छ। र तपाईँलाई कस्तो लाग्यो यो सर्ट भिडियो? तपाईँलाई मन पऱ्यो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हस् त, जय नेपाल।